मेरो अनलाइन टिभी, देशको मुहार।
कलाकारको अभिलेख राख्ने ऐतिहासिक सो द दिपेश सो। दर्शकवृन्द नमस्कार। प्रविधिको फड्कोसँगै अहिले न्यू मिडिया निकै प्रभावकारी सञ्चारको भूमिकामा छ। यस्तैमा करिब एक दशक मेन स्ट्रिम मिडियामा काम गरेका दिपेश श्रेष्ठ पनि न्यू मिडियातर्फ पाइला चाल्दै फरक सो लिएर आएका छन्। लामो समय चर्चित एफएम स्टेसन हिट्स एफएममा काम गरेका दिपेश अहिले दिपेश सो नामक एक पृथक सो मार्फत नेपाली दर्शक समक्ष उपस्थित भएका छन्। रेडियो नेपालको भोइस टेस्टमा असफल भएका दिपेशले पछि भने हिट्स एफएम मार्फत राम्रो चर्चा र लोकप्रियता कमाए। उनले सन् 1996बाट रेडियोमा काम सुरु गरेका थिए। सुरुमा पार्ट टाइम रेडियो जकी भएर करियर सुरु गरेका दिपेश पछि फुल टाइमर हुँदै हिट्स एफएमको प्रोग्राम डिरेक्टर समेत बने। सोही समयमा उनले चलाएका नेपाली पप गीत सम्बन्धीका कार्यक्रमहरू हिट्स काउन्टडाउन र नौलो सौगात नामक कार्यक्रम निकै लोकप्रिय भए। हिट्स एफएमको म्युजिक अवार्ड समेत दिपेशले गर्ने गरेका थिए। सोही समयमा उनले सुरु गरेको नेक्सस FX1 नामको म्युजिक कम्पनीले सञ्जीव सिंहको चुलेसीमा, नवीन के भट्टराईको तिमीलाई भेट्ने, कर्णदासको बिस्तारै छायो, निमा रुम्बाको प्रीति बस्यो, राजु लामाको सायद तिम्रो बाटोमा, दीपक बज्राचार्यको ऋतु लगायत उक्त समयमा निकै हिट म्युजिक भिडियोहरू बनाएको थियो, जसको निर्देशन दिपेश आफैले गरेका थिए। हिट्स एफएम छोडेपछि भने सन् 2006मा दिपेशले साथीहरू नरेश देव पन्त, निरज कोइराला, आदेश शाक्य लगायतसँग मिलेर ग्रीन प्रडक्सन कम्पनी मार्फत नेपालमा पहिलो अनलाइन रेडियो रेडियो झड्का सुरु गरेका थिए। त्यस लगत्तै दिपेशको टिमले फुर्सद.com नामको चर्चित वेबसाइट सुरु गर्यो। उक्त वेबसाइट सन् 2010सम्म चलेको थियो। 2007मा दिपेशले अस्ट्रेलिया पुगेर चलचित्र लेखन र निर्देशन पढे र सिडनीमै डिजिटल मिडियामा काम सुरु गरे। दिपेशले अस्ट्रेलियामा म्युजिक भिडियो निर्देशन गरे पनि वान म्यान आर्मीको रूपमा काम गर्नुपर्ने भएपछि त्यस कार्यलाई निरन्तरता दिन सकेनन्। दिपेशले सन् 2011मै युट्युब पार्टनर बनेर नेपाली भाषामा द दिपेश सो चलाएका थिए। उनले फोटोग्राफी र भिडियोग्राफी सम्बन्धी ट्युटोरियलहरू युट्युबमा अपलोड गर्ने गर्थे। दिपेशले लामो समयको अन्तरालपछि कोरोना कहरको समयमा द दिपेश सोलाई परिमार्जित रूपमा पुनः सुरु गरेका हुन्। सबै कलाकार तथा सेलिब्रिटीहरू कोभिड-19को समयमा लाइभमा आइरहँदा दिपेशले पनि फेरि परिमार्जित स्वरूपमा दिपेश सो सुरु गरेका हुन्। यही क्रममा उनले गायक तथा पुराना मित्र सञ्जीव सिंहसँग फेसबुकमा क्याजुअल कुराकानी गरे, जुन कुराकानीमा आम दर्शकले थाहा नपाएका प्रसङ्गहरू बाहिर आएपछि धेरैले कार्यक्रमकै रूपमा अघि बढाउन सुझाएका थिए। अनि दीपक बज्राचार्य, निमा रुम्बा हुँदै यो कार्यक्रम अघि बढ्यो। नेपालमा धेरै कलाकार छन्, सबैको किताब छापिँदैन, सबैको इतिहासको सङ्ग्रह कतै सहजै पाइँदैन। त्यही कारण यस सो मार्फत नेपाली कलाकारको सम्पूर्ण जानकारी सङ्ग्रहित गर्ने दिपेशको उद्देश्य छ। अहिलेसम्म करिब 60 जना चर्चित कलाकारसँग उनले संवाद गरिसकेका छन् भने भविष्यमा पनि निरन्तरता दिनेछन्। उनको सोको फरक विशेषता भनेको उनी क्रस क्वेसन गर्दैनन्, सनसनीपूर्ण टाइटल हाल्दैनन् अनि कलाकारको बायोग्राफीलाई दस्तावेजीकरण गर्ने काम गर्छन्। दिपेश सो युट्युब, फेसबुक र ट्विटरमा हरेक आइतबार, मङ्गलबार र बिहिबार नेपाली समयअनुसार दिउँसो 2 बजे, सिडनीको समयअनुसार साँझ 6:15 बजे र लन्डनको समयअनुसार बिहान 9:15 बजे प्रत्यक्ष प्रसारण हुन्छ भने हाम्रो पात्रो आइट्युन्स, स्पोटिफाई लगायत पडकास्टका सबै प्लेटफर्ममा दिपेश सो उपलब्ध छ। दिपेश सोलाई माया गर्ने सबैलाई धेरै धेरै धन्यवाद।
नमस्ते, म हुँ दिपेश श्रेष्ठ र विगत केही समयदेखि म दिपेश सो नामक कार्यक्रम युट्युबमा, फेसबुकमा र ट्विटरमा लाइभ गर्दै आइरहेको छु। र यो कार्यक्रम चाहिँ हरेक आइतबार, हरेक मङ्गलबार र हरेक बिहिबार नेपालको समयअनुसार दिउँसो 2 बजे र सिडनीको समयअनुसार बेलुकाको 6:15 बजे र लन्डनको समयअनुसार बिहानको 9:15 बजे प्रत्यक्ष प्रसारण हुने गर्छ। यो कार्यक्रम केही समय अगाडि सुरु भएको हो, 1.5 महिना जति। अहिलेसम्म मैले 50-55जना स्रष्टाहरूसँग कुराकानी गरिसकेँ। यो 1.5 महिना अगाडि चाहिँ कसरी सुरु भयो भने यो लकडाउन जब भयो कोरोना भाइरसले गरेर, त्यतिखेर सबैजना घरमै हुनुहुन्थ्यो र थुप्रैजना साथीहरू लाइभ आइरहनु भएको थियो। मलाई पनि लाइभ आउन मन थियो र मलाई पनि यो कार्यक्रम गर्नुभन्दा केही समय अगाडिदेखि नै केही गरौँ भन्ने चाहिँ थियो। यो दिपेश सो नाम गरेर मैले केही वर्ष अगाडि 2011मा म युट्युब पार्टनर बनेको। 2011मै मैले फोटोग्राफी अनि भिडियोग्राफी सम्बन्धी भिडियोहरू बनाउँदै अपलोड गर्दै आइरहेको थिएँ र केही गर्ने मन थियो तर के गर्ने भनेर चाहिँ थाहा थिएन। र यही क्रममा चाहिँ सञ्जीव सिंहसँग मैले एकचोटि कुरा गरेँ, ल आउनुहोस् हामी लाइभ गरौँ, आऊ, ऊ भाइ नै हो, एकचोटि हामी कुरा गरौँ कस्तो हुन्छ भनेर हामीले कुरा गर्ने निर्णय गरेर लाइभ गयौँ दिपेश सो भनेर है। र लाइभ जाँदाखेरि चाहिँ म प्रोफाइलबाट गएको थिएँ र जब लाइभ गयौँ र हामीले कुराकानी हुन थाल्यो, कुराकानी हुँदाखेरि यस्तो कुराहरू आयो जुन कुराहरू चाहिँ प्रायः बाहिर आम मानिसहरूलाई थाहा थिएन। किनकि म विगत 24 वर्षदेखि मिडियामा काम गरिरहेको छु र म 10 वर्ष त मैले नेपालमा एफएममै काम गरेँ 1996देखि 2006सम्म। र त्यो काम गर्ने क्रममा मेरा थुप्रै साथीभाइ भए यो गायन क्षेत्रमा, चलचित्र क्षेत्रमा, पर्दा अगाडि आउने, पर्दा पछाडि बस्ने थुप्रैसँग र उहाँहरूसँग सङ्गतले गर्दाखेरि कति यस्ता भित्री कुराहरू पनि मलाई थाहा छ जुन बाहिर आम मानिसलाई थाहा नहुन सक्छ। र सञ्जीवसँग भएको त्यो कुराकानीमा त्यस्तो कुरा आएपछि धेरैले त्यसलाई मन पराउनु भयो र मैले त्यसलाई निरन्तरता दिएर मैले दीपक बज्राचार्यसँग कुरा गरेँ, निमा रुमासँग कुरा गरेँ र मेरा कैयौँ धेरै पुराना मित्रहरूसँग कुरा गरेँ। र कुरा गर्दै जाँदा सबैले मन पराइदिँदै जानुभयो, सबैले माया दिँदै जानुभयो, अझ इन्करेज गर्दै जानुभएपछि मैले अरूसँग पनि अगाडि गएर कुरा गर्न सुरु गरेँ र हप्ताको 7 दिन गर्थेँ मैले, झन्डै 38-40 दिन चाहिँ हप्ताको 7 दिन गरेँ। तर 7 दिन गर्दाखेरि अलिकति गाह्रो भयो र यसलाई कन्टिन्यू गर्ने हो भने चाहिँ 7 दिन गर्न सकिँदैन भनेर अहिले हप्ताको 3 दिन हामी गर्छौँ। र यो 3 दिनमा चाहिँ कस्तो खालको कुरा हुन्छ भने दुईवटा कुरा, यसको उद्देश्य अब के भयो भने पहिलो कुरा चाहिँ नेपालमा जति पनि स्रष्टा हुनुहुन्छ, जति पनि हामीलाई गीत गाएर सुनाउने, चलचित्र बनाएर देखाउने, पर्दा अगाडि पर्दा पछाडि जहाँ पनि हुनुहुन्छ, अथवा टक सो होस्, रेडियोको होस्, जो पनि हुनुहुन्छ, उहाँहरू सबैको आफ्नो सङ्घर्ष छँदैछ। अहिले उहाँहरू सफल देखिनुहुन्छ होला, तर त्यो सफलतामा पुग्नको लागि उहाँहरूले धेरै सङ्घर्ष गर्नुभयो होला। उहाँहरूको असफलता अनि सफलता बिचको सङ्घर्षको कथा हामी सुन्ने गर्छौँ यो कार्यक्रममा। र कहिलेकाहीँ यो कार्यक्रममा कुराकानी लामो हुने गर्छ, 1.5 घन्टा, 2 घन्टा, 2.5 घन्टासम्म हामीले कुराकानी गरेका छौँ। र यो कार्यक्रममा चाहिँ म क्रस क्वेसन गर्दिनँ, उहाँहरूलाई उत्तर दिनैपर्छ भनेर ऱ्याक ऱ्याक पार्दिनँ, उहाँहरूको उत्तरहरूलाई निकालेर कन्ट्रोभर्सी बनाएर सेन्सेसन गरेर चाहिँ युट्युबमा हाल्दिनँ म। उहाँहरूको जस्तो कुराकानी हुन्छ त्यो नै राख्छु र उहाँहरूले पनि घरबाट कुराकानी गर्नु हुने भएकोले गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि आनन्द फिल हुन्छ होला, उहाँहरूलाई पनि रिल्याक्स फिल हुन्छ होला र उहाँहरू पनि खुलेर कुरा गरिदिनुहुन्छ। र यो खुलेर कुरा गर्दा मलाई चाहिँ के लाग्यो भने जति पनि स्रष्टा हुनुहुन्छ, जति पनि दुःख गर्नुभएको छ, उहाँहरूको यो स्रष्टाको कुराहरू त डकुमेन्टेड हुनैपर्छ। किनकि यदि उहाँहरूले डकुमेन्टेड गर्नु भएन भने हामीसँग पहिला भएको रेडियोमा अथवा टिभीमा भएको अथवा पत्रिकामा भएको आर्काइभ भएको कसैको राम्रो होला, कसैको नराम्रो होला, कुनै कहाँ पुगिसक्यो होला। त्यसैले त्यो सबै खोज्नुभन्दा इन्टरनेटमा राख्यो भने चाहिँ सधैँको लागि रहिरहन्छ भनेर मैले कुरा गर्न सुरु गरेको हुँ। र सबै स्रष्टाहरूको किताब निस्किँदैन होला, सबै स्रष्टाहरूको बारेमा डकुमेन्ट्री बन्दैन होला, तर उहाँहरूको पनि सङ्घर्ष त आफ्नै छ नि, उहाँहरूको पनि दुःख त आफ्नै छ, उहाँहरूको जीवनबाट पनि, उहाँहरूको अनुभवबाट पनि हामीले धेरै कुरा सिक्न सक्छौँ र त्यही सिक्न सकिन्छ। भोलि गएर कसैले उहाँहरूमाथि डकुमेन्ट्री बनाउन चाहनुभयो, किताबै लेख्न चाहनुभयो भने चाहिँ त्यो सजिलोसँग उपलब्ध होस् भनेर एउटा कार्यक्रम सुरु गरेको। र त्यस्तै अर्को एउटा उद्देश्य भनेको चाहिँ अहिले मेन्टल हेल्थ इस्युको धेरै नै कुरा आइरहेको छ र हाम्रा स्रष्टाहरू जति पनि हुनुहुन्छ उहाँहरू सबैजना एकदमै व्यस्त हुनुहुन्थ्यो, उहाँहरू वरिपरि मान्छे हुन्थे, उहाँहरू वरिपरि उहाँका फ्यानहरू हुन्थे, काम गर्ने हुन्थ्यो, त्यसपछि साथीभाइ हुन्थ्यो, सबैजना हुन्थ्यो। तर अहिले सबैजना हामी लकडाउन भएर घरभित्र बसिरहेका छौँ लामो समयदेखि र यसले गरेर र यो लकडाउन सिद्धिसकेपछि पनि आर्थिक वातावरणले गर्दाखेरि चाहिँ अलिकति दिमागमा अलिकति असर त पर्छ नै होला र त्यही गर्दाखेरि चाहिँ कुरा गर्नुपर्छ भनेर उहाँहरूको कुरा सुन्नलाई चाहिँ म मात्र होइन, हामी हजारौँ श्रोता दर्शकहरू तयार छौँ भनेर पनि यो एउटा कार्यक्रम सुरु गरिएको र अहिले पनि यसको एकदमै राम्रो रेस्पोन्स आइरहेको छ। यसको सबभन्दा ठुलो श्रेय त तपाईँलाई जान्छ, जसले हेर्नुभएको छ, जसले सपोर्ट गर्नुभएको छ, जसले यो पेज लाइक गर्नुभएको छ, युट्युबमा सब्सक्राइब गर्नुभएको छ, ट्विटरमा फलो गर्नुभएको छ, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र यो कार्यक्रम मैले अघि पनि भनिहालेँ, हप्ताको 3 दिन आउने गर्छ र यो कार्यक्रममा हामी कुनै पनि स्रष्टाको कुनै पनि फिल्डको, खालि गायन मात्र होइन, चलचित्र मात्र होइन, त्यो व्यापार व्यवसाय पनि हुनसक्छ, त्यो ब्युटी पेजेन्ट पनि हुनसक्छ, एउटा मोडल पनि हुन सक्नुहुन्छ। अस्ति हामीले एकजना कुशल लिम्बू भनेर एकजना ब्रिटिस लाहुरेको कथा पनि सुन्यौँ। उहाँको दुइटै खुट्टा बम पड्केर अफगानिस्तानमा गुमाउनु भएको थियो र उहाँले त्यो खुट्टा गुमाइसकेपछि पनि हिम्मत हार्नु भएन र इन्भिक्टस गेममा उहाँले गोल्ड मेडल जित्नुभयो। र यस्तो कथाहरू पनि हामी सुन्छौँ। हामी सङ्घर्षको कथा, मैले भनिहालेँ, सङ्घर्षको कथाहरू सुन्छौँ र असफलता अनि सफलता बिचको सङ्घर्षको कथा चाहिँ सुनाउनको लागि यो कार्यक्रम सुरु गरिएको। यो कार्यक्रम हेरिदिनु होला, माया गरिदिनु होला। र यो भन्दै म मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।